हेलो साथीहरू, आज चाहिँ हामी यात्राको लागि निस्किँदैछौँ।
ओ मेरो चस्मा ल्याउ त, खोइ मेरो चस्मा।
हाम्रो साथीहरू हुनुहुन्छ, एकदम इन्जोय गर्ने साथीहरू हुनुहुन्छ। हामी यात्राको लागि कहाँ अरे साथीहरू?
कोशीटप्पु।
कोशीटप्पु। आज यात्राको लागि कोशीटप्पु। अहिले इटरी महेन्द्र सोरुमको हाम्रो एकाउन्ट डिपार्टको म्यानेजर हुनुहुन्छ।
यति हो त
ओए अनि खड्काजी खोइ त, खड्काजी नआउने हो?
ओ तिमी एकजना चढ यार।
म चढ्छु। ए किन न आज यसो चढ्ने हो क्या, तिमी त चढेको हो नि।
हुँदैन, नयाँ नयाँ चढ्नु पाइएन यार।
नयाँ बाइकमा चढ्ने यहाँ अहोभाग्य हुँदैछ आज।
यो सर पहाड पहाडतिर भिडियो आउने हाम्रो उसले खिच्छ होइन।
किन भिडियो आउँदैन भाइ?
हो
ब्याक क्यामेरा छैन मेरो भिडियो आउनु पऱ्यो नि फेरि भरे यहाँ युट्युबमा हेर्दाखेरि हाम्रो भिडियो चाहिँ आएन भने।
आउँछ नि। यो चाहिँ हाम्रो यहाँ भिडियो उसको नआइकन भएन अरे। यो चाहिँ सुरज नेपाल हाम्रो बन्धु।
ल अबको यात्रा सुरु।
हाम्रो यात्रा सुरु, let's go to ride. Bus bus bus.
त्यस्तो हुन्छ भरे आउँदा बस, कतिको मजा आउँछ त्यो अनुसार हुन्छ नि। यहाँ
ए मजा त बाबा लाउँछ नि।
तिमीलाई मजा आएन भने यति राम्रो काट्न सकिन्छ।
ओइ अनि कताबाट जाने हो?
कहाँ राखेर ला
हामी इटरीबाट। यहाँ हेर्नु, यहाँ दुर्गति हाम्रो तिहार धेर लागेको छ सोल्टीलाई।
हो के हो
सोल्टीलाई एकदमै तिहार धेर लागेको हो यो चाहिँ।
रसी र प्यार एकछिन लाग्यो।
आज चाहिँ हामी यात्राको लागि जाँदैछौँ कोशीटप्पु वन्यजन्तु आरक्ष। एकदमै रमाइलो गर्नेछौँ। म यो यात्राको लागि एकदमै एक्साइटेड छु, एकदमै खुसी छु। यो यात्रा एकदम रमाइलो रहनेछ। यहाँहरू सबैजनाले कृपया अन्तिमसम्म हेर्नुहोला भिडियो। एकदमै रमाइलो रमाइलो ठाउँको दृश्यहरू देखाउनेछौँ। र यहाँहरू जति पनि जनाले मलाई सब्सक्राइब गर्नुभएको छैन, कृपया मेरो युट्युब च्यानल निश्चल नेपाललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हाम्रो आइसिनेमा, इटरी मल आइसिनेमा।
हामी एटिएमबाट पैसा झिक्छु मैले अब।
ओहो साथीले अब खर्चको लागि पुरै एटिएमबाट होइन। हामी चाहिँ आज यात्रा हाम्रो कोशीटप्पुमै रहनेछ बसाइ। त्यो भएर साथीहरूले यसो जोडजाम गर्दै हुनुहुन्छ। एटिएमबाट हाम्रो साथीले पैसा अब घनन्न झिक्दैछन्।
तिमीलाई चस्मा पनि छान्दै गर न, चस्मा छान्दै गर, बाहिरबाट छान्ने हो भने भरे आएर आउने।
खोइ पसलै खुलेको छैन त।
छान्न पाइयो, छान्न पाइयो नि।
नाइस जोक।
एकदम नाइस जोक हाम्रो निर्मल सरको, वेल ट्राई। अब आउने अर्को कमेडी च्याम्पियनको चाहिँ उम्मेदवार बन्नु होला तपाईँ।
हो तयारी भइरहेको छ त्यसको लागि।
ल यहाँ तपाईँहरूले रुद्राक्ष पनि हेर्न सक्नुहुन्छ, रुद्राक्ष पनि किन्न सक्नुहुन्छ।
एकमुखी दुईमुखी तिनमुखी
गणेश, गौरीशङ्कर, 14 मुखी, 13 मुखी, 12 मुखी, 11 मुखी हुँदै हुँदै एक मुखीसम्म।
एक मुखी त कहाँ छ हौ
ऊ माथि हेर न।
अब चित्रमा चाहिँ छ, अब भित्र चाहिँ के छ? ओहो ल कति कति 1 2 3 4 5। ओहो अब हामी निस्क्यौँ, एटिएमबाट पैसा पनि निस्क्यो। अब हामी सिधै जानेछौँ इनरुवातर्फ। एकदमै भोक पनि लागिरहेको छ। साथीहरूले आज खाजा पनि खाएको छैन। इटरी चोक देख्न सक्नुहुन्छ, दुईपट्टि रुखहरू एकदमै राम्रो रुखहरूले सजाएर इटरी एकदमै झलमल छ। एकदमै राम्रो लाग्छ मलाई चाहिँ इटरी सहर बजार एकदमै ठुलो पनि भइसकेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ इटरीको मुख्य मेन चोक हो यो। यता माथिबाट गयौँ भने हामी धरान र अर्कोतर्फ हामी विराटनगर जान सक्छौँ। हामी सिधै इनरुवातर्फ लाग्नेछौँ। इनरुवाबाट अझै अगाडि कोशीटप्पु जाने बाटो अझै अगाडि छ। एकदमै भोक लागिसकेको छ। अब हामी खाना खान्छौँ। एकदमै भोक अघिदेखि लागेको, साथीहरूले खाजा पनि खान दिनु भएन। अब हामी खाना खानेछौँ।
के गरौँ त,
हामी आज कहाँ छौँ, कहाँ जाँदैछौँ भन्दैनौँ न हाम्रो साथीहरू।
हाम्रो यात्रा आज कोशी टप वन्यजन्तु आरक्षतिरको यात्रामा हामी छौँ साथीहरू।
अब हामी चाहिँ खाना खानलाई यहाँ के होटल हो यो? गोर्खा स्ट्रङ होटल। ए यो त रक्सीको नाम पो रहेछ। हामी चाहिँ आज लोकल भालेको मासु र भात खाँदैछौँ होइन। ढिँडो खान खोजेको पाइएन।
यो कटेजमा खानुपर्छ, होमस्टेमा।
ढिँडो चाहिँ भरे खाने हो कटेजमा माथि होमस्टेमा। जाँगर लाएर बोल न
कोशीको चिसो हावामा
कसी। हामी चाहिँ खाना खाएर निस्किँदैछौँ। अब
होटल देखाउनु न, होटलमा क्या
सुभाष होटलमा हाम्रो जिग्रीले ड्राइभ गर्दै हुनुहुन्छ।
कस्तो देखिरहेको छ?
हामी चाहिँ कोशीटप्पु वन्यजन्तु आरक्षको गेटमा छौँ, गेट आइपुगेका छौँ। अब हामी यहाँबाट यात्रा अगाडि बढाउनेछौँ। जाउँ। ओ भाइ, त्यो आरक्ष जाने यतैबाट हो? यताबाट कहाँ पुगिन्छ?
त्यो उताबाट
होटल यता।
गेट हो क्या?
कोशीटप्पु वन्यजन्तु आरक्ष आउने नेपाली, नेपालका संरक्षित वन्यजन्तुहरू। दाइ अब यहाँबाट के बाइककै जान्छ कि के हो कुरो?
त्यहाँ टिकट कटाउनु पर्छ। फेरि एक ब्यागको 300 रुपियाँ, मान्छेको 100 रुपियाँ।
कति रुपियाँ पर्छ? बाइकको 300, मान्छेको 100, 400 पर्यो।
अँ सय। अँ।
ए हामी चाहिँ टिकट काट्नको लागि जाँदैछौँ। टिकट यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ आर्मीको
यता शत्रुभञ्जन गुरु।
फोहोर मैला नछालौँ। यो चाहिँ टिकट काट्न जाँदैछौँ हामी। दाइ टिकट काट्ने ठाउँ कता हो? ए फेरि फिर्केर हेर्नु पर्दो रहेछ नि त, अगाडि देखिन्छ भनेर फेरि फेरि आइयो।
तिनवटा बाइक।
ओ हात्ती चाहिँ छ कि छैन सोधिहालौँ त।
देखाएको छ हात्ती बोर्डमा पाउने
हेर्न पाउने कि चढ्नै पाउने? हाम्रो भित्र हात्ती हुन्छ कि हुँदैन दाइ? हाम्रो जिरीले चाहिँ बाटो बिर्सेर अघि लुत्त कटिहालेछन्, फेरि फोन गरेर फर्काइयो।
हात्तीसँग खेलाउँदै
हामी पाँचजना,
3वटा बाइक,
तिनवटा बाइक छ। अनि भित्र के के को व्यवस्था छ, हामी के के गर्न सक्छौँ त्यहाँ गएर? व्यवस्था भनेको यसो घुम्ने, हात्तीमा चढ्ने, बाघ भालु हेर्ने।
हात्ती चढ्न पाइँदैन? लु टिकट क्यान्सल।
हात्ती चाहिँ छैन त अनि भित्र हात्ती
सुन्नुभयो केटाहरूले मलाई हात्ती चढाउन ल्याएका, लास्टमा अर्ना देख्यो भने हेर्न पाइन्छ अरे। अब
तिन चारवटा हात्तीहरू छन्
उहाँ काठमाडौँदेखि हात्ती चढ्न भनेर आएको म, हात्ती नचढ्ने भनेको भए को आउँथ्यो?
ए त हात्तीको त्यो कहाँ पुग्नु पर्ने
जेरी ल्याएछ, हारालुस नगर न यार दिन्छ।
यहाँ दाना छ
ए दिदी किलो
ब्रो। यो
नरिवल एकदम रसिलो।
हजुर अलिक फराउनु छ
यो नरिवल चाहिँ हाम्रो कहाँबाट ल्याएको?
विराटमा हो।
विराटनगर? अलिक टाढो भन न यार भिडियोमा।
इन्डियाको
इन्डिया होइन, यो
सिक्किमको।
चाइनाको एकदम रसिलोवाला। साथीहरू हामी चाहिँ हात्ती बुकिङ गर्न जाँदैछौँ टोलीहरू।
किन्नलाई होइन, चढ्नलाई होइन।
उहाँ सौराहा छोडेर यहाँ हात्ती चढ्न पाइन्छ भनेर यहाँ काठमाडौँदेखि म यहाँ आएको, आफ्नै छिमेकी जिल्ला हेरौँ भनेर।
तपाईँले भनिहाल्नु एकचोटि सोधिदिउँला होइन।
आज हात्ती चढिहाल्ला जस्तो छैन त,
हात्ती चाहिँ फोटो मात्रै चढिने भएन त।
अब घोडे होइन चढेर जाने भने
बर्बाद भइगयो होइन। हात्ती चढ्न आएको मान्छे कहाँ घोडा चढ्छ हौ?
साथीहरू भन्दैन भने
हामी चाहिँ यो कोशीटप्पुको म्युजियममा जाँदैछौँ। म्युजियम एकदम राम्रो राम्रो। उताबाट हामीलाई भैँसीले एकदम ताकिरहेछ। म तपाईँहरूलाई भैँसी देखाउँछु। सक्कली भैँसी होइन, नक्कली भैँसी। एकदम राम्रो छ। देख्न सक्नुहुन्छ भैँसी। कतिजनाले त फोटोमा मात्रै देख्नुभयो होला भैँसी। अब अहिले त बोर्डिङ स्कुल जागिरे सबैजना भएको कारणले सबैजना बाहिर बाहिर भएकोले अब अहिलेका केटाकेटीहरूले त पोका पोकामा दुध देखेर केले कहाँबाट आउँछ दुध भनेर सोद्धा डेरीबाट पोकामा भन्छन् होइन। अब सक्कली भैँसी चाहिँ लगभग यस्तै हुन्छ। स्ट्रेट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै जङ्गली जनावरका विभिन्न सिङहरू। ओहो, यो त के हो यार, यस्तो के हो यार जिग्री यो?
चरा देख्नु, चरा
हरिण
ओहो, हरिण,
यो चितुवा।
चितुवा चितुवा
हरिण चितुवा। यो चाहिँ सक्कली चितुवा होइन? ओहो,
सक्कली चितुवा तर ल
यो सबै भन्दा सकाली नै हो कि पुरानो
ओ अनि यो छालै हो यो? ओहो, हात्तीको टाउको यसमा देख्न सक्नुहुन्छ यो। ओ यो के हो यो पानीभित्रको?
यसको मोबाइल
माछा जस्तो देखिन्छ टाउको, हात्तीको खप्पर। यो चाहिँ जङ्गली अर्ना हुनुपर्छ, यो निकै ठुलो सिङ छ।
सिङ त खतरा रहेछ त होइन?
हाम्रो साथीले एकदम पोज दिँदै हुनुहुन्छ, एकदम ह्यान्डसम मान्छे।
चस्मा म्याच गरौँ? चस्मा लगाएर अर्को आउँछु चस्मा। यो म्याच गर्नु होला।
के छ अनि निर्मल सर, कस्तो लागिरहेछ जङ्गली जनावरको टाउको हेर्दाखेरि?
कहाँ हो कि हो त?
म त के हो
हजुर,
कस्तो लागिरहेछ जङ्गली जनावरको टाउको हेर्दै हुनुहुन्छ?
सायद हाम्रो सोचाइको हाम्रो धेरै दिनपछि प्रतीक्षाको आज भर्खर हाम्रो समय पुरा भयो जस्तो लागिरहेछ मलाई।
हजुर,
भर्खर सुरुवात चाहिँ भइरहेछ। अब यहाँ हेर्नु हल्का अर्कै आनन्द फिल भइरहेछ।
इन्टरभ्यू खतरा छ फेरि।
यस्तो कहिले नदेखेको यत्रो सिङ हेर्नुहोस्, यो के हो?
युट्युब च्यानल चलाउनु पर्यो नि त।
तपाईँलाई कस्तो लागिरहेछ त?
म त अब खास चाहिँ अब यहाँनिर घुम्न भनेर आएको होइन, टिका लाउन आएको मान्छे।
हजुर,
संयोगले अब दाईहरूसँग भेट भयो, खुसी लाग्यो।
ठिक छ, ठिक छ। रवि सर, के छ, कस्तो लागिरहेछ, के भइरहेछ यहाँ आज?
हेलो, एकदम अब नयाँ ठाउँमा आइएको छ होइन, अब केही कुरा बुझौँ, बुझ्दै जाउँ, भरे लास्टमा प्रतिक्रिया दिउँ।
हजुर, ल ठिक छ। हाम्रो यता सुरज सरले
हाम्रो भर्खर घुम्ने कार्यक्रम सुरुवात हुँदैछ। Let's see, let's hope हात्ती पनि चढ्न पाइन्छ भन्ने आशा गरेको छु होइन। इन्जोय हुँदै के हात्ती हात्ती खुसा हो।
अब हात्ती चढ्ने आशा चाहिँ लगभग हात्ती आयो हात्ती आयो खुसै होला जस्तो लागिरहेछ मलाई। फोन गर्दै हुनुहुन्छ साथीहरूले।
एनिवे इन्जोय।
साथीहरू, अब चाहिँ हामी अर्को दोस्रो म्युजियमको घरमा जाँदैछौँ। हेरौँ, यहाँ त टाउको सिङ मात्रै देखियो, खप्पर मात्रै। अब पुरै जिउ चाहिँ अब हेर्नेछौँ हामी। ल, डुङ्गा हाम्रो नेपाली काठबाट बनेको डुङ्गा हेर्न सक्नुहुन्छ।
यो त जमिनमा कुद्ने डुङ्गा हो, फेरि पानीमा कुद्ने नि।
होइन, यस्तो हावा गफ नदिउँ न हौ साथीहरूलाई।
भारी छ नि त।
यहाँ टावर र छट्टा हो।
त्यही रहन्छ र पनि गर्ने हो भने यहाँ हेर कति पत्र छ, यो एउटा पनि सेट हो ज्याकेट, त्यसपछि सर्टभित्र फेरि हाइनेकभित्र सेन्डो,
गर्मी भयो अनि म लेकको मान्छे यहाँ आएर जाडो हुँदैन।
यो त खोल्ने बेला भएको
एक
ओ केटा, ब्याग त नमजा तरिकाले बोकायो त मलाई।
खै त एकछिन बोक्दिनँ।
नमजाले
दुखिसक्यो अनि कसैले वास्तै गर्दैन, खानेकुरा हालिरहेको छु फेरि।
चस्मा लगाएर हेरौँ कि खालि
यहाँ अब डबल भएर के भन्नु, सिङ्गल भएर त चढ्दा हुन्छ।
यहाँ बरु साङ्लो देखायो बरु यता।
ल, यो चाहिँ तपाईँहरूले हात्ती बाँधेको देख्नुभएको थिएन होला।
अब हात्ती नभए पनि हात्ती बाँध्ने साङ्लो।
हात्ती चाहिँ छैन, त हात्ती बाँधिए जस्तो गर त।
घोडा जति अरे खच्चड जति गनाउँदो रहेछ त।
आमामामा,
74
दाइ, यो हामी हात्ती चढ्न मिल्दैन? चढौँ न, किन नि?
भन्न 74 कति हो?
ओहो, र
भन्नु त पाउँछ है।
यहाँ चाहिँ एकदम हात्ती हाम्रो गणेशको वाहन भएको हुनाले हाम्रो चाहिँ हात्तीलाई गणेशै मानिन्छ, त्यो भएर सबैजनाले पूजा गर्दै हुनुहुन्छ, ढोग्दै हुनुहुन्छ।
ओ दिदी 10 रुपियाँ त। ओ 10 रुपियाँ छ, 10 रुपियाँ, ओ 10 रुपियाँ छ।
एकदम यो चाहिँ हाम्रो गणेशजी।
ओहो
ल ल ल हाम्रो हाल्यो त्यो पैसा दिनुपर्ने हो राँगो खारे
यस्तो अनि कहाँ मान्छे भगवान्
ल
खिच न फोटो यार।
भगवान् मानेको त।
5 रुपियाँ त भइहाल्छ नि।
फोटो खिच्नु भएको छ रवि दाइ मेरो
एकदमै डराइरहेछ पर साथी एकजना। हाम्रो उस एकदम सानो हात्तीको छोरा आउँदै हुनुहुन्छ।
छावा कि के भन्छ होइन
हात्तीको छोरा कि छोरी, छावा कि के भन्छ हात्तीको छावा? हाम्रो छावाजी हुनुहुन्छ।
रवि दाइ, यहाँ फोटो खिच्नु न।
एकदम कति सानो क्युट है।
बाइक हो के हो भने ल निर्मल फेरि एउटा
ओहो ल
खोइ मोबाइल छैन नि, खोइ त नि।
ए कता
पर हाम्रो साथी स्टन्ट देखाउने रे हात छोडेर पर गएर आउँदै हुनुहुन्छ। एकदम रेस लिइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ओ एकदम राम्रो, एकदम राम्रो। ल ओ वा, तपाईँले यो स्ट्यान्ड कहाँबाट सिकेको हो कि आफै जान्नुभयो?
यो मेरो फर्स्ट प्र्याक्टिस हो।
फर्स्टमै यति राम्रो? अरे वाह यार, अरे वाह यार, अहिले नगरौँ अब फेरि फेरि देख्न सकिहालिन्छ होइन बाटोमा।
वा फेरि एकचोटि गरौँ, तर नगरौँ अहिले चाहिँ, फेरि अर्को।
अब भाइरल बनाउने कुरो हुन्छ।
उहाँ चाहिँ एकदमै ट्यालेन्टेड मान्छे होइन, ए एकदम मजाले आयो एकदम।
भयो मजाले आयो भिडियो कि फेरि गरौँ?
ए भयो, छेउछाउ आइपुगेका छौँ अर्ना। अब तपाईँहरूले देख्न सक्नुहुन्छ अर्ना। अब अर्ना हेर्ने हो यहाँ बसेर। टावर देख्न सक्नुहुन्छ यहाँ, अर्ना हेर्ने टावर।
म चाहिँ पहिलोचोटि
हाम्रो जिरी जाँदै हुनुहुन्छ।
ऊ घरको अर्ना चाहिँ उता रहेछ पारिपट्टि कि जङ्गली हो यो सबै?
ल अर्ना खै
यो पारीको सबै जङ्गली अर्ना हो होइन? उतै जाउँ न अनि हामी यहाँबाट कसो भयो?
यिनीहरू पर देखिएको जङ्गली अर्नै हो त। ए हो र सर, सिङ त कत्रो कत्रो छ।
हो यो सबै जङ्गली हो।
यो छुट्टै बसेको परको पनि होला नि।
जाउँ न हामी तल जाउँ।
हाम्रो अर्को साथी बोल्नु बोल्नु भन्दै हुनुहुन्छ, लु बोल्नु। तपाईँलाई कस्तो महसुस भइरहेछ जङ्गली अर्ना देखेर भन्नु त?
म त नजिकबाट देखेको छैन, महसुसै गर्न भएको छैन। त्यो भैँसी ठ्याक्कै देखिन्छ हाम्रै गाउँको।
त्यसलाई छोरा महसुस गरेपछि त फेरि आफू उपर उपर चल्ला गया हुन्छ नि हिन्दीमा, त्यस्तै होला नि त फेरि।
यो पर चाहिँ घरपालुवा चाहिँ हो अर्ना कि सबै हो
घर पालुवाको नाम अर्ना हुन्छ, भैँसी हुन्छ नि।
यो सब घरपालुवा अर्ना हो कि जङ्गली अर्ना
साथी एकदम कमेडी हुनुहुन्छ यहाँ हाम्रो।
रागो हुन्छ, रागो भैँसी कहाँ हुन्छ, रागो हुन्छ।
हो?
कि एकैछिन है, यहाँ हाम्रो साथीले के हुन्छ अरे, के हुन्छ अरे?
घरमा पालेको चाहिँ सिङ भएको रागो हुन्छ, जङ्गलमा बसेको चाहिँ अर्ना हुन्छ।
टिकट कहाँ राख्यो?
हजुर हजुर,
हो र? ला भित्र भन्नु त भएन भन्नु त।
यहाँबाट सिधै स्ट्रेट कहाँ निक्लिने हो बाटो? यो बाटो चाहिँ
यो माथि चौतारा कता
चतरा निक्लिन्छ, चतरा। ए हस् हस्।
चतरा भनेको त्यो नयाँ बनेको पुलतिर।
के पानी पाउँछ होला होइन?
पाउँछ। सप्तकोशी नदीको भँगाल फुटेर आएको ठाउँ ठुलै आएको रहेछ यहाँ, देख्न सक्नुहुन्छ, एकदम रमाइलो।
यो तलतिर होला नि टप्पु चाहिँ यो होला होइन?
कोसी त आधी नै आएको त।
यहाँनिर त कोसी रमाइलोसँगले यहाँ हाम्रो यतापट्टि साथीहरू रमाइलो गर्दै हुनुहुन्छ।
आधी हो यता। ओ नाउ चढ्ने हो त नाउ।
देख्न सक्नुहुन्छ अगाडि एकदम टुरिस्टहरू रमाइलो गरिराख्नु भएको छ बोटमा। ओ वाउ,
गाउँ बस्ती भनेको, गाउँ बस्ती भनेको कहाँनिर हो यार?
देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। बाटो पनि एकदम रमाइलो अगाडि, ओहो सानो बाटो है, एकदमै रमाइलो ठाउँ रहेछ यहाँ। हामी चाहिँ अब कोशीटप्पु हुँदै हुँदै हामी अब नयाँ कोशीमा बनेको नयाँ पुल हेर्न जाँदैछौँ। ओहो अगाडि एकदमै राम्री राम्री बहिनीहरू जाँदै हुनुहुन्छ। एकदमै रमाइलो ठाउँ रहेछ यहाँ, बाटो एकदमै रमाइलो, इन्जोय एकदम गरिरहेछौँ हामीले। लक्ष्मी माता बाटो खुल्छ। यतापट्टि चतरा बस पार्क देख्न सक्नुहुन्छ। यो चतरा
यहाँबाट जाने माथि पिच जाने, पिच
जाउँ न ल। चतरा हाम्रो यो हनुमानको शालिग, अब स्तम्भ त अगाडि रहेछ नि त जिउ। पर देखिएको चाहिँ स्तम्भ हो, चतराको स्तम्भ, चतरा मन्दिर। हाम्रो यहाँ चतरा चाहिँ विशेष गरी
धार्मिक
धार्मिक स्थल अनि त्यसै गरी हाम्रो बोलबम, जुन बोलबम आइन्छ चतरा विशेष शिवजीको पूजा गरिन्छ, पूजा आराधना गरिन्छ।
रूपनगर कति किलोमिटर रूपनगर?
कति खै मैले त हेरिनँ। ए अँ, यहाँबाट ठ्याक्कै निस्किने भनेको रूपनगर हो यो पुलबाट।
त्यही त 54 किलोमिटर यहाँ छ।
54। हाम्रो यात्रा अगाडि बढ्दैछ। कोशी टप्पुबाट हामी अब यात्राको लागि जाँदैछौँ कोशीको नयाँ पुल, जुन चाहिँ हाम्रो कोशी पुल तरेर हामी गाईघाट, त्यसै गरी यता रुप्नी हुँदै हुँदै हामी काठमाडौँ निस्किने अनि यता खोटाङ जाने जुन यात्रुहरू हुनुहुन्छ त्यो उहाँहरूको लागि एकदमै छिटो बाटो मानिन्छ यो। यहाँबाट गाईघाट जानु र इटहरीबाट इनरुवा हुँदै गाईघाट पुग्नलाई लगभग 50-60 किलोमिटर अन्तर छ भन्ने कुरा आएको थियो। जति पनि जनाले हेर्दै हुनुहुन्छ मलाई एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। जति पनि जनाले सब्सक्राइब गरिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। एकदमै यात्रा रमाइलो गरिरहेछौँ। यहाँ चाहिँ खाजा खाने विशेष खाजा मिठो पाइन्छ यहाँ थुक्पा। एकदमै रमाइलो गर्नेछौँ हामी। आज हाम्रो बसाइ यहीँ हुन्छ।
कोशीटप्पुमै। अब हामी यहाँबाट फर्केर कोशीटप्पु फेरि वन्यजन्तु आरक्षको नजिकै गएर बस्नेछौँ र भोलि फेरि इटहरी जानेछौँ। एकदमै साथ दिनुभयो यहाँहरूले, एकदमै रमाइलो गऱ्यौँ हामीले। अगाडि देख्न सक्नुहुन्छ कोशीको नयाँ पुल, एकदमै भिडभाड छ यहाँ, एकदमै घुम्न आउने एकदमै भिडभाड गर्छ यहाँ।
कोशी पुल लम्बाइ 261 मिटर। कोशी पुल देख्न सक्नुहुन्छ, नयाँ पुल हो यो एकदमै।
ए
यो बाटो चाहिँ हामी सिधै रोप्नी निस्किनेछौँ।
बोटको होइन, एकदम सर्टकट बाटो हो यो। त्यो बोट तल तल त्यो बोट
तल बोर्ड पनि देख्न सक्नुहुन्छ। अगाडि गएर रोकौँ न, यतै गएर यहाँनिर रोकौँ न यतै।
पारे पारे
एकदमै भिडभाडै देख्न सक्नुहुन्छ यहाँ।
यो बाह्र क्षेत्र हो, बाह्र क्षेत्रभित्र तर हो।
मार्छ यहाँभन्दा माथि छ होइन, यहाँ माथि एउटा कस्तो राम्रो
हामी गएको अस्ति नै गएको पानी जहाजमा यही बाटो होइन,
यही बाटो हो त।
हलेदे हलेदे भोजपुर,
हजुर भनेपछि
हलेदे भोजपुर देख्न सक्नुहुन्छ। पानी जहाज एकदम आइरहेछ, एकदम तीव्र गतिमा आइरहेछ।
गयो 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 गयो।
यो पो एक नम्बर रहेछ त।
मेरो एक्सको
ओहो,
ए यता तलबाट रहेछ, तलबाट रहेछ।
सप्तकोशीमा पानी जहाज हामीले अगाडि नै भिडियो बनाइसकेको छ।
त्यहाँ त्यहाँ
यही पानी जहाजमा चढेर गएको हो हामी।
त्यहाँ
ए यताबाट पानी गएको थियो नि, यताबाट रहेछ नि त फुटेर होइन।
तर थर भएन के हो
हाम्रो साथी जीवन लुइटेल जस्तो होइन क्या, जीवन लुइटेल चाहिँ हाम्रो साथी जस्तो हो क्या केटा हो।
लो लो चारजनाको भनेको होइन।
सही हो, सही हो।
चार मान्छे